हेलो नमस्कार जदेउ। कमल साई आइसकेको छ नयाँ भ्लगमा। Welcome back to my vlog. And आज लेकतिर आएको छु। लेकतिर आइसकेपछि दाइलाई भेटाएँ, भाउजू भाइ बहिनी यहाँतिर खाना खाइराख्नु भएको थियो। म भने गाउँबाट करिब 1-1.5 घन्टाको यात्रा गरेर माथितिर आएको। म मात्र होइन, एउटा भाइ यता आइज, हेलो गरिदियो। त्यो भाइ पनि तलबाट आएको, त्यहाँ दृश्यमा देख्नुभयो होला, उसले भाउ खान्छ अलिकति। र अबको भ्लगमा भने हामी हाम्रो लेकतिर भ्रमण गर्नेछौँ।
चल चल भाइ जाउँ।
यो हाम्रो जया दाईको खरक भयो। अब हामी माथि गएपछि हाम्रो उसको खरक आउनेछ, त्यसपछि अनि मेरो खरक पनि आउनेछ। यसरी आजको भ्लग केही अगाडि बढ्नेवाला छ। सुरु भयो आजको कहानी।
गाजो काट्ने।
दिनभरिको प्लान बिहान घाँस काटेर पनि आइयो, अब फेरि पनि घाँस काट्न जाने हो।
हजुर।
यसरी रमाइलो यस्तै त हो नि,
लेकतिरको
तिमीहरू गएनौ काट्न?
हामी पनि गएछौँ यी दुईजना दिदी।
त्यो भएर
म सुतेको थिएँ।
ठिक छ एकदमै।
सुत्दै थिए? किन सुत्दी त?
काम गर्नु छोडी सुते,
गाजो काट्यो म हात काटिएन मस्त भए
पूजा
के
काला काला नजाने।
देउन लक्ष्मी
अप्ठ्यारो भयो हात हाल्न। त्यसो भने
मेन त पूर्णिका दिनमा दिन्छ पूजा
भगरो मात्रै छ बाबु, के अरिकन काट्ने हो भलै दिमाग खराब छ।
धेरै बुङ्दो हुँदैन मान्छे।
यति हुने हो,
अरू हाल्नु अरू के हो?
हात्तीले पुग्दो होइन, दिनभरिको डाइट होला।
हल्दीको
भइगयो।
लाग्यौँ हामी माथितिर।
के छ भाउजू?
त्यो कुकुरको नाम के हो?
जुनो।
What is your name कुकुर?
My name is Rohan.
What is your name?
My name is Degan Saya.
मेरो बर्थडे विशेषको बन्दाको बिउ हो यो अस्ति है। एक स्याउ त भेटाएँ त ढोका छित्त स्याउले टेकोको सुन्ने यहीँ हो है, सिङ्गल बेड सिङ्गल हो यहाँ।
डराउँदा हेर्दा।
अब भने कमलको व्यक्तिगत खर्कतिर पुगिसकेको छ। यहाँदेखि माथि जग्गा मेरो, अनि स्याउ हाम्रोमा पनि टन्नै छ बिरुवाहरू त, तर यहाँतिर कुरुवा यताउति सुरक्षाका कारण फल्दैन। बाँकी माथिसम्म हाम्रै। यो रुखमा फलेको दाँते ओखर यो चाहिँ। ओके, हामी यो खर्कमा आयौँ। यो खरक देखिराखेको दृश्यमा मेरै खरक हो। अनि अहिले बसिराख्नु भएको छ अङ्कल आन्टी, खाना खाइयो। अब यात्रा हाम्रो लेकतिर सुरु भइसकेको छ। लेकतिर होइन, आज कमल भाइ भिडियोबाट पहिला पनि म गएको छु गोठाला त केही दिन, तर रेगुलर त्यस्तो कहिले गएको छैन। तर आज फेरि म गोठाला जाँदैछु भाइको साथमा। अनि आन्टी अङ्कललाई भेटियो। र आज म आएको छु बाख्रासँग के भन्ने भाइसँग बाख्रातिर आएको छु। र आज हामी एक दिन गोठालेको जिन्दगी कसो हुँदो रहेछ, यो सँगसँगै हिजो मात्र 3वटा बाख्रा ब्याए अरे, आज पनि ब्याउने सम्भावना छ अरे। हेरौँ केही नयाँ बाख्राको यो संसारमा जन्म हुन्छ कि हुँदैन। जो यो ओखर सानो भनेर के गर्नु, यो भित्रको गान्जा छ नि जुन मेटेरियल यति स्वादिष्ट छ, जुन 5 ओखर खाए बराबरको पौष्टिक तत्त्व यो एउटै सानो यतिले दिइराखेको छ।
दुखिरहेको मेरो मन, मेरो पनि गल्ती छ, गाह्रो भयो मलाई झन्, मुटुमा यादहरू गल्दिँदा हो यात्रा म गरिरहेको छु हिजोदेखि आजसम्म, आँखा बन्द गरी बस्न मन छ आनन्दमा।
खास कुरा आफ्नो पारा देख्दा म आफैलाई लाज लाग्छ। बेरोजगारी बाउ छोराकै आश गर्छ, छोरोलाई बाल छैन उनीहरूले चार्जमा छ, गाँजा तान्दै बस्ने गर्छु म त रात काट्नु। प्रगति यस्तै छ हाल खबर, घर छोडी हिँड्या भयो 6 वर्ष, परिवार साथीभाइ मा कसम। बाख्रा आएको 1 घन्टा भइसक्यो। यहाँ आएदेखि मैले गोठालोमा पुरानो केही चिज देखेको छैन, मोबाइल चलाइराखेको छ, टाइम बिताइराखेको छ। बाख्राहरू अलिअलि भाषा चाहिँ बुझ्छन् क्या हो, उदियो भनेपछि अलिकति तलतिर फर्के जस्तो गर्छन्, उभियो भनेपछि यस्तो फर्के जस्तो गर्छन्, माथितिर जस्तो लाग्यो जस्तो गर्छन्। उदियो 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 उदियो। अबको प्लान चाहिँ म यहाँबाट माथि ढुङ्गा माथि जाने, त्यो भयङ्कर छ, तलबाट हेर्दाखेरि एकदमै डरलाग्दो देखिन्थ्यो। खै हेरौँ माथिबाट पनि कस्तो दृश्य निहालिन्छ। र यो चुच्चामा आइसकेपछि उताको व्यक्तिले के भन्यो भनेपछि यदि ड्रोन हुन्थ्यो भने यहाँबाट एक क्लिप उडाएको भए सिधै भाइरल।
त्यो हो पनि हो, यहाँको भिड लास्टै छ अनि भिडको माथि हामी छौँ। हामीले यो भिरमा जानु जरुरी त थिएन होला, तर हामी त्यो चिनेको देख्नुभयो तपाईँले, त्यो चिनेको मैले किन चिने मान्छे जानलाई यो सोचेँ, तर यहाँतिर बाख्रा माथि घाँस चर्नको लागि जानको लागि बाटो बनाइएको रहेछ।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी।
भिरको उकालो यात्रापछि एकदमै गर्मी पनि भयो, थकाइ लाग्यो जस्तो पनि भयो। शीतल यहाँ बाहेक कतै भेटाइन। 10 बजे आएको 12 बज्यो भयो।
घाँस दाउरा जहिले पनि नगरी नहुने, वन पाखामा रुच्दै झरीमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीर पर्छ यो मनमा। यस्तै छ जुनी, यस्तै छ जुनी।
आइज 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 मे। र अब हामी करिब करिब बादल छुने ठाउँसम्म आइपुगेका छौँ। भोक पनि लागिसकेको छ, हैरान भइसकेको छ। पहिलाका गोठालाहरू बाख्रा आउँदाखेरि, गोठाला आउँदाखेरि खानेकुरा ल्याएर आउँथे, तर यो अचेलको नयाँ जमानाको गोठालो कहिले खानेकुरा ल्याउँदैन। अब यसमा मेरो गल्ती के नै छ र, यसकै गल्ती हो। तैँ कति जम्मा अरे? आज गोठाला आयो, यसै सम्बन्धमा अब गोठाला आएर यत्रो समयसम्म अब गोठालाले किन बोलेन भन्ने हुनसक्छ, के बोल्दै यताउति। कति बजी फर्किने जस्तो? कति बजी फर्किने?
फर्किन्न क्या म।
कति बजी? तल लेखमा बाख्रा कति बजी लिने? अहिले कति
10 बजे राति।
हो? यस्तै भन्छ, अनि कहिले भलक गराएपछि बोल भनेपछि बोल्दैन, त्यसैले यसलाई बोल्न लाउँदैन। बाख्रातिर आएर आज के थाहा भयो भने यो एउटा कुरा, यहाँतिर बाख्रा हेर्न आएपछि त्यो व्यक्ति आउनुपर्छ जो पढाइमा रुचि राख्छ। बाख्राहरू चरिरहन्छन्, आफू बस्ने हो, मजाले कापी पढ्न सक्यो। यहाँ आएको गोठालो नयाँ जमानाको गोठालो, उसले मजाले फिल्म हेर्छ। मलाई त दिक्क लाग्यो, सुत्न बाहेक केही अप्सन देखिनँ। यसै सम्बन्धमा अहिले बेलुकीको 4 बजिसक्यो, भोक पनि लागिसक्यो, जाने बेला पनि भइसक्यो र बाख्राहरूले मलाई तलतिर लाँदैछन्। म अघि नै जान मन गरिराखेको थिएँ, तर एक्लै जान झ्याउ पनि लाग्यो। अनि अब त 4 पनि बजिसँगै अब करिब बाख्राहरूले मलाई जाउँ भन्दैछन्, अब जाने हामीसँगै। गोठालो भने माथि नै छ, फिल्ममा व्यस्त छ ऊ। ओ गोठाला कहाँ छडियो त रौनको उदुर फाँसिदियो बुढो। अब अन्त्यमा के भनौँ भनेपछि अब सबै गोठालाहरूसँग मोबाइल हुँदै हुँदैन। मैले अरू पनि कहीँ भेटाएँ, उहाँ उनीहरू अब चट्ट यदि कोही ग्रुपमा छन् भनेपछि कुराहरू गर्छन्, एक्लै भएपछि मजाले बस्ने, बाख्रा हेर्ने। सानो सानो भाइहरू पनि देखेँ, जो उनीहरूलाई म भिडियोमा देखाउला सोचेको थिएँ। हामीहरूले बाख्रा उतापट्टि लिएर माथि गएका थियौँ, उनीहरू भेडा लिएर तल फर्किहालेछन्। र मैले हाम्रो गोठालोलाई के भने, उनीहरू त फर्किहाले त, अनि हामी पनि फर्क्यौँ, उनीहरू अल्लारे हुन् अनि छिटै गइहाल्छन् भन्यो। फिल्म सकाइ कि आधी बाँकी छ? तपाईँलाई के जानकारी गराएँ भनेपछि म माथिबाट आइसकेँ 5 बजीतिर, अहिले 5 बजेर 15 मिनट गइसक्यो। त्यसलाई उता हामी जाँदाखेरि खोलामा छोडेर गएको थिएँ, आएर पनि मैले खाएँ रोटी, एक रोटी दुई रोटी थिएँ, एक रोटी उसलाई राख्दछु।
लास्टै भोक लागेर हैरान भएको थियो। अनि 2 गिलास मही खाएर अब तलतिर जानु लागेको छु। तल चाहिँ अन्टी अङ्कल तल हुनुहुन्छ। नाकबाट पातलो सिगान बगिरहेको छ किनभने चिसो पनि लास्टै भइरहेछ। अनि तल यो हाम्रो पुरा माथिदेखि तल त्यहाँसम्म अब बगैँचा हुने जस्तो छ यसो लक्षण हेर्दाखेरि। पहिला त यहाँ गराहरू थिए, पहिला बुवा मम्मीले खेती पनि गर्नुभयो धेरै पहिला कुराहरू। अब पछिल्लो समय गर्नु हुँदैन, अङ्कल अन्टीले चाहिँ घाँस काट्ने काम चाहिँ गर्नुहुन्छ। अलिअलि तरकारी पनि लाउनु भएको रहेछ आदि इत्यादि। के सकिएन नि सिमी टिमी 3 घन्टामा सकिहाल्यो नि भन्नुहुन्थ्यो
त्यति यार त्यति पुरी।
त। बाख्रा त गइकन आइगयो है, कहाँ गयो त बाख्रा? तल छोडियो है। ओढारमा खरक लगाएर बसिदिइरहेछ भाइले। खाना पनि पाक्न लागिसक्यो क्या? ओहो हो, भात पाक्न लागिसक्यो। यहाँतिर सुत्ने। तँ घर जाने कि जाँदैन आज? यहीँ बस्ने? को को एक्लै? साथीहरू कोही छैनन्? तेरा बा गइहाल्ने अहिले? के छ रोटी हात खाने?
मै छ
मै कहाँ ल्यायो?
सबै।
कपाल कट त बबाल काटिएको छ, कसले काटिदियो?
विवेक।
बाबर गइगनु है?
खानु अस्ति खानु झोला त रहेछन् क्या।
ल यो हिक्मत भाइको खर्कमा आएर आधी रोटी खाइयो, मही खाइयो, नुन खाइयो। अब झन् धेरै डाइट भइसक्यो। अब खाना पनि यति खानुपर्छ। यसले त फेरि यति बनाएको छ कुकुरलाई पनि। हुन त यिनीहरू यहाँतिर गाउँतिर मेरो तुलनामा इन्टु 4 खान्छन्। मैले एक रोटी खाएँ भने यिनीहरूले 4 रोटी खान्छन्, मैले एक गाँस भात खाएँ यिनीहरूले 4 गाँस। काम छ गाउँतिर, नखाएर हुँदै हुँदैन। म पनि सायद यतातिर रेगुलर बस्यो भने यति खाइहाल्छु नै, सामान्य कुरा हो। नखाएर यस्तो मोटो ज्यान कसरी लाउने? गाउँतिर मभन्दा धेरै मोटो छन्। म थोरै खानाले त हो, यिनीहरू काम गर्छन्, हसल गर्छन्, असल बन्छन्, खान्छन्, अनि पो ज्यान पनि लाउँछन्। त्यसमा चाहिँ म प्राउड फिल राख्छु। बाँकी म त यति खाएर पनि काम नगरेर पनि पातलो भएको हो। काम हुन त आफ्नो काम फरक छ। बाख्रा हेर्ने अब जङ्गलतिर धाउने मात्र काम भन्दैन, म गएँ मात्र है। अब मेरो काम छुट्टै छ। के गरौँ, घर जाने कि नजाने भनेपछि तैँले तेरो विचारमा के छ?
जे भन्छस्।
घर गएर पनि के हुन्छ तैँले खाना पकाएर आफै खाइँदैन, तल मिनी अनि अक्कामा थाल्छ। आज यहीँ बसौँ, भोलि अब केही कामधाम गरेर भोलि बेलुकातिर जानुपर्छ भने त।
गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुझ्दै झरीमा।
उसको बोको यहाँ आइरहेछ अर्को बगालमा। मोबाइल छ कि तेरो? नै क्या त गोठा लगाएपछि टेको त फिल्म हेर्दो रहेछ आनन्दले। तँ क्या त
हो के हुँदैन।